गाउँ आएको बाटो फिल्म हेरेर जाने टोली है। आज त दुईटा हल फुल पो छ त, सानो हल पनि ठुलो।
सबै रियल हो नि बहिनी।
हो नि।
अरू दाइ ल।
सेवा सेमुना नमस्कार सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ तपाईँहरूको खबर? ठिकै छ होला, राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो स्वास्थ्यलाई हानि हुने कुरा चाहिँ नखानु होला। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन, यो चाहिँ मैले भने, तर नरिसाउनु होला, को हो र हामीले यसो भन्ने भनेर पनि नसोचिदिनु होला। र आज चाहिँ म गाउँ आएको बाटोको निर्देशक त्यसै गरी कलाकारज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग भेटघाट हुनेछ। माइलाज्यू आउँदै हुनुहुन्छ, पशुपति नाना, प्रसन्न राई, सिर्जना सुब्बाहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग अवश्य पनि भेटघाट हुनेछ। कस्तो हुनेछ, के हुनेछ, कहाँ कहाँ भेट हुनेछ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। तर तपाईँहरूले पुरा भिडियो हेर्नै पर्ने हुन्छ। अब अहिलेसम्म हामीले हलमा मात्रै भेट्ने भन्ने भइरहेको छ, तर कहाँ कहाँ भेट्छ थाहा छैन। हामीले चाहिँ इच्छा र चाहना चाहिँ के भन्दा किराँत राई बान्तावा सङ्घको केन्द्रीय कार्यालय निर्माण भइरहेको केन्द्रीय कार्यालय तथा बहुउद्देश्य संस्कृति सङ्ग्रहालयमा पनि लाने सोच हो, तर थाहा छैन हलमा मात्रै भेट हुन्छ कि त्यहाँ पनि जान्छौँ, अहिलेसम्म चाहिँ टुङ्गो लागेको छैन। तर किराँत राई बान्तावा सङ्घको निर्माणाधीन भवनमा पनि जानुभयो भने पनि भिडियोहरू देखाउनेछु, त्यसैले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र धेरै खुसी छौँ र तपाईँहरूले पनि गाउँ आएको बाटो फिल्म हेर्न नभुल्नु होला। पारिवारिक कथावस्तुमा रहेको छ र एकदमै राम्रो सन्देशमूलक रहेको छ र फिल्महरूबाट चाहिँ हामीले केही सन्देश पाउनु नै राम्रो कुरा हो भन्न चाहन्छु। र बाँकी भिडियोमा है त, ल पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त।
तिनचोटि भयो मैले हाउसफुल गरेको। आउनुहोस् है नाना, सिर्जना प्यारो बहिनी। यो सुरु गरेको त कति अस्ति नै यो नि होला है उठाउने। ल हाम्रो दयाहाङ राई पनि यहाँ आइसक्नु भएको छ। हिजो मात्र हाम्रो सकेला थियो नि यहाँ। आमा उयोहरू उठाएको छैन, भर्खर उठाउँदै हुनुहुन्छ। खै आमा नि प्रशान्त
माथि
होइन, टोक्को म भित्र छु नु।
छ, माथि गएर यसो कटिस छ, यो छैन माथि भएपछि यो पिलरहरूदेखि माथि अर्कै छ कि फोटोहरू छ। यस्तो गरौँ सोच गर्दैछु तपाईँले भनेको जस्तै यसले अब ढलाई माथि ढलाई गर्दा नि 2 फिट अझ बढाउन सकिन्छ क्या, सानो छ अनि माथि
छेउको केन्द्रीय कार्यालय र
माम बन्नु हुँदैछ नु न त। त्यो चढिसकेको सुपरम्यान त। यो थाहा छ हाम्रो बान्तावाहरूको हल हो नि घर, थाहा छ हो र? के अरे तपाईँको नाम?
फिनिस हुँदो रहेछ भने यति मात्रै हुन्छ, यतिमा फिनिस हुन्छ।
होइन।
होइन, अब यस्तो चाहिँ अझ यस्तो कुरा भयो, कालान्तरमा तपाईँको भूकम्पले माथि 200 जना अट्ने चढ्ने गाह्रो हुन्छ भने भवन त पुरानो हुँदै जान्छ होइन, रडहरू। त्यसो हुँदाखेरि यो नै ठिक हुन्छ भन्ने कुरा चाहिँ छ। र अझ तपाईँले एकचोटि इन्जिनियर त्यताबाट पठाइदिउँ न, डिपिआरको इन्डियामा रहेछ त्यो मान्छेलाई म झिकाउँदैछु यो 13 गते होइन, तपाईँको इन्जिनियर पनि दुईजना राखेर म सल्लाह गराउँछु के उपयुक्त हुन्छ। यो 13 गते आउँदैछ, तपाईँले अर्जुनलाई भनिदिनु भयो भने यहाँ आउँछ नि त। त्यसो दुईवटा बिचको चाहिँ सम्बन्ध मिलाएर अझसम्म के निक्लिएको छैन, यो टिभी सिलेबल उठेन मात्र उठेको छ, अझ थप्न त मिल्छ। यसको चाहिँ कोठा कोठाहरू के के बनाउने अझ राम्रो क्लियर गरेर अगाडि उठाउनु छ कि। अब चाहिँ लास्ट हो हाम्रो जति पनि सच्याउने र बनाउने अब चाहिँ हो। यो यहाँसम्म केही मिलेन।
हुन्छ नि, यहाँ ढलान छ नि, ढलानै हो।
माथि त अनि ढलाई त छर भइहाल्छ।
ढलान छ, सबभन्दा टपमा मात्र धुरी हो,
पैसा भयो भने चार तलासम्म जाने हो।
माथि चाहिँ धुरी।
यसको होइन, यो यो पिलर चाहिँ काट्ने योजना हो, यो फेस
योभन्दा माथि
यो नक्सा चाहिँ कति कति तला 5 वटा?
हल क्या। यो नक्सा हाम्रो 3 तलाको छ र डिपिआर सच्यायो भने 4 तला पनि बनाउन सकिन्छ। यो त
अहिले यो जुन जग पिलर हाल्नुभयो कति कति लगानी भइसक्यो?
यहाँ यो 50वटा पाइलिङ सहित 18 फिटको 50वटा पाइलिङ छ। यहाँ चाहिँ तपाईँको चाहिँ पाइलिङ र साइड साइडको पिलरहरू चाहिँ पाइलिङ छैन। त्यसपछि भन्दाखेरि अहिले यति आउँदा 1.25 करोड चाहिँ लागिसक्यो होइन। त्यसको चाहिँ यो चाहिँ के हो भने किराँत बान्तावारको धेरै पाखाहरू छौँ होइन। पाखाहरूलाई पनि अब यहाँ जोडाउने गरी यो ठुल्ठुलो कोठा छ 18-20को, 18-20को कोठामा कमसेकम हामीले प्रत्येक पाखालाई सामूहिक दराज राख्न दियौँ भने 10-12वटा पाखालाई हुन्छ एउटा रुममा, 6वटा दियो भने काफी हुन्छ।
हामी यहाँ हाम्रो कलाकार नायक दयाहाङ राईसँग अलिकति केही कुरा गर्न चाहन्छौँ। अलिकति थोरै दिनु ल,
रिता र दुईजना मास्टर
जस्तो अहिले यहाँ भन्नुभयो 1 करोड लगभग बजेट चाहिँ
1 करोड नै बढी, 1.25 करोड समथिङ।
1.25 करोड,
अब हिसाब त अब हेर्नै भ्याएको छैन, तपाईँको जम्मा अडिट गरेर आएछ, किताबै बनाएको छ बुकै।
1.25 करोड लगानी जस भइसकेको छ। पुरापुरी यो परियोजना पुरा हुनका लागि कति बजेट लाग्ने अनुमान छ?
यो किराँत राई बान्तावाखिम बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय भनेर यो एउटा ठुलो भवनलाई केन्द्रीय कार्यालय सहितको अनि पाखाहरूको सहितको सामूहिक कार्यालय यो मात्र तपाईँको 5.5 करोडदेखि 6 करोडको इस्टिमेटमा यो तयारी हुन्छ। त्यसपछि यता फेरि अर्को दुईवटा सामूहिक माङखिम छ, दुईवटा, एउटा छोराले जस्तै अब हामी पुरुषले चाहिँ छोरीलाई पञ्जनी गर्दा हामीले चुलोबाट निकालिन्छ पुरुषको एउटा, अनि ज्वाइँले चेलीलाई अर्को चुलोमा हालेर दुईवटा सानो सानो 12-13 जना अट्ने घर छ त्यसमा हालेर
जस कुटुम्बेरी र जस यता
छोरी र चाहिँ चेली माइती अब भनौँ न बुवा र छोरीको, बुहारी र छोरीको भन्दा भएन, यो माग नै गर्न पाउने गरी हो, बिक्री गर्न पाउने गरी नै हो यो।
बुहारीपट्टि बुहारी र छोरी एकदम यो कहिलेको जस्तो स्थायी रूपमा घर छैन, जसको आफ्नो घरमा चुल्हा छैन, उसले यहाँ
छैन थोरै 5 धुर 6 धुर जमिनमा बसिया छ जसको माग अटाउँदैन, चुलो राख्ने ठाउँ छैन, राष्ट्र अन्तर्राष्ट्रमा गएर धर्म परिवर्तन गरेका छैन भने उसले यहाँ आएर जाओस्, 2-3 वर्षमा आओस्, गरेर जाओस्।
छोरीलाई बिदाई गर्नु मिल्यो, बुहारीलाई भित्र यो घडेरी जग्गा चाहिँ कति कति कट्ठा छ तपाईँको?
हजुर मिल्यो। बुहारी उता बसे पनि माग गर्न आएर पाए। जम्मा यहाँ नम्बरी 4.5 कट्ठा जति हाम्रो छ र पहिला नि अलिकति प्लस छ। दक्षिणपट्टि अहिले हेरौँला यो चाहिँ तपाईँको 1-1.5 बिघा जति हामीले वृक्षारोपण गरिसक्यो होइन। यो चाहिँ तपाईँको यहाँको टोल हजुर, यो चाहिँ खोलाको धारको प्रयोग गर्न अब राज्यको सम्पत्ति हामी राज्यसँगै जोडिएको हुनाले यो हाम्रो राज्यसँगै जोडेर कर तिरिरहेको संस्थाले अन्त भोगि नै राखेको छ।
यो चाहिँ सरकारी हो, सरकारी जग्गा हो, यो त्यसलाई प्रयोग गर्न पाइयो
इटहरीमा तपाईँको सत्सङ्ग मन्दिर छ, तपाईँको गौशाला छ, यो चाहिँ खोला छेउमा किराँतकोले किन नपाउला भन्ने हाम्रो चाहिँ एउटा यो चाहिँ आवाज हो होइन।
भनेपछि त्यो
तपाईँको यो चाहिँ खाइ नखाइ देश विदेशबाट उठेको पैसाले वृक्षारोपण गर्यो, विभिन्न प्रजातिको बिरुवा रोप्यौँ र साकेनवार सहयोग मोटामोटी भने जस्तो चाहिँ आएको छैन, फाटाफुट्टा।
सहयोग आउने क्रम के छ, आइरहेको छ,
तर यहाँ चाहिँ सहयोग चाहिँ कस्तो आउनुपर्छ भने भरर पानीको थोका जस्तो आउनुपर्छ कि। यो एउटा चाहिँ असिना एउटा झरेको हिसाबले यो चाहिँ तपाईँको हाम्रो 12-15 वर्ष लाग्ला बन्नलाई, तपाईँको यो चाहिँ रड खिँदै जान्छ।
भुल फुटेर आउनु,
त्यही माथि हाम्रो पनि पेस्टिजको कुरा छ होइन। त्यस कारणले चाहिँ यो चाहिँ एकदमै सहयोग र राज्य पक्षबाट
त्यो सबैबाट सहयोग आउनु पर्यो, अनुदान आउनु पर्यो राज्यबाट, व्यक्तिबाट।
अनुदान आउनु पर्यो, सहयोग आउनु पर्यो, सबै एकतामा बल छ। एक ज्ञान किराँतीले केही पनि हुँदैन। यहाँ सबै अब दयाहाङ राई हाम्रो चर्चित नायक जस्तो पनि यहाँ जोड्नु पर्यो।
एकदमै चर्चित सुपरस्टार अहिलेको चाहिँ अब भाषामा चलन चल्तीको भाषामा सुपर डुपर हिरो नै हुनुहुन्छ उहाँ होइन।
यहाँ चाहिँ तपाईँको
यो त अब उहाँको चलचित्र, उहाँको चाहिँ कामले देखाइरहेको छ। दाइ, आज हामी सौभाग्यशाली छौँ, हामीले यहाँलाई प्रत्यक्ष दर्शन गर्न पायौँ। जस्तो तपाईँ पनि बान्तावा राई हुनुहुँदो रहेछ, जस्तो यहाँ एउटा बान्तावाहरूको एउटा अस्तित्व र पहिचानसँग जोडिएको सांस्कृतिक पार्कसँगै भवन निर्माण भइरहेको देख्दा यहाँलाई कस्तो लाग्यो? ठाउँ उपयुक्त छ?
पहिलो कुरा चाहिँ जे बनिरहेको छ त्यो एकदमै राम्रो सुन्दर कुरा हो। पशुपति गोर्खाले आफ्नो संस्कृति, आफ्नो परम्परा अथवा भाषा अथवा यो दाइले जुन भन्नु सङ्ग्रहालयको कुरा, यो जुन हेर्न पाउनु, देख्न पाउनु, यो राम्रो कुरा हो। यो हुनु जरुरी थियो, भइरहेको रहेछ, सुन्दर कुरा। अब तपाईँले भन्नु जग्गा के भयो भनेर त्यो चाहिँ थाहा छैन मलाई, होइन? जग्गा त पक्कै पनि होइन,
अलिकति हजुरले लाउड गरिदिनु पऱ्यो।
एकदमै राम्रो खुसी लागेको कुरा छ, राम्रो हुन्छ। दाइसँग बसेर छलफल पनि गरेको छौँ हामीले, यसलाई कसरी अगाडि लाने भन्ने कुरा। यो चाहिँ अब यहाँको प्राविधिक कुरा अथवा यहाँका अन्य कुराहरू मलाई पनि त्यति धेरै त ज्ञान छैन। अनि आज पहिलोपटक आइराखेको छु। अब दाइसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू भइराखेको छ। मतलब अगाडि बढ्ने भन्नेको कुरा चाहिँ यसको उहाँको परिकल्पना अथवा यो कार्यलाई चाहिँ सम्पन्न गर्नेमा कसरी जाने अगाडि बढ्ने भन्ने कुरा चाहिँ यहीँबाट मेरो आह्वान पनि छ। सम्पूर्ण बान्तावासी राईहरूले अथवा अन्य सङ्घ संस्थाले पनि सपोर्ट गर्नुभयो भन्ने अवस्था छ। राज्यले पनि यसलाई सहयोग गरि नै राखेको छ, अझै प्लस प्लस हुँदै जाला।
गरिरहेछ।
म अहिले यति नै भन्न चाहन्छु, किनभने म 2 बजे चाहिँ अर्को कार्यक्रममा पुग्नै छ।
भनेपछि यहाँको ए हुन्छ, अलिकति हामी बुझ्न चाह्यौँ अलिकति। अब यो अहिले एकदमै यहाँको चलिरहेको चलचित्र हालसालै गाउँ आएको बाटो तपाईँप्रति अलिकति राष्ट्रिय मिडियाहरूले नै अलिकति आलोचना गरिरहेको छ, सुध्रिने कि सकिने भन्ने खालको त्यो के कुन मानेमा यस्तो आइरहेको छ हजुरको आलोचना भइरहेको
सोनाकाको होइन, त्यो स्वाभाविक कुरा होइन। यस्तो छ, यसलाई यसरी हेर्छु म त, उहाँहरूले प्रश्न खडा गर्नु पाउनुहुन्छ, प्रश्न खडा गर्नु पाउनु मेरो काम अथवा मेरो व्यस्ततामाथि व्यस्त भइरह्यो भने कति बेला काम गर्न सोच्नु दिमाग लाउने हो भन्ने कुरा होला।
कि
त्यसको उहाँहरूले भन्नुभएको कुरालाई मैले मनन गरेको छु।
दयाहाङ राईको कारणले अरू कलाकारहरूले चाहिँ नि अब होइन कामै नपाएर
त्यस्तो पनि होइन, होइन, त्यो अवस्था होइन, सबैले काम गरिरहनु भएको होइन।
कि त्यस्तो खालको चाहिँ होइन आलोचना भएको हो कि, या त्यो भनाइमा के छ? त्यो भनाइ तपाईँको लागि पोजिटिभ त पक्कै पनि छैन, पोजिटिभ छ त दर्शकहरूले पोजिटिभ मानेको छैन।
मेरो लागि पोजिटिभ नै छ, किनभने एउटा मान्छेले होइन, उहाँले
दर्शकहरूले के भनेको छ भने दयाहाङको कामप्रति आरिस गरेको, डाहा गरेको, जेलस भएको भनिरहेको छ।
होइन होइन, त्यो दुवै प्रतिक्रियाहरू मेरो लागि, मैले आफूले आफूलाई अगाडि बढ्नको लागि, पाइला चाल्नको लागि त्यो सपोर्ट गर्नुभएको त्यो कुराले चाहिँ उहाँहरूले भन्नुभएको दुवै कुरा मेरो लागि एकदमै सराहनीय छ, एकदम पोजिटिभ कुरा हो। जसले यो कुरालाई खण्डन गर्नुभएको छ अथवा यो कुरालाई जसरी उठाउनु भएको छ, उहाँहरूले मेरो दैनिकी देखेरै उहाँहरूले त्यो भन्नुभएको होला। अहिले पनि तपाईँहरूसँग कुरा गरिरहेको छु, अर्को कार्यक्रम घर गरिरहँदा।
ए हस्, लु अन्तमा।
लु कान्छा यता आउनु, लु बस्नु लु। हो हाम्रो हिरो त
प्रशान्त देखेको थिएन रे यहाँ, किन नदेखेको? खै त हाम्रो सरकार नवीन दाजुलाई यो खै मैले लगाइदिनु भनेको नि लगाइदिनु न। खै हाम्रो अर्को त यो पनि उमा
टाइम भएको मान्छे अलिक गरेर हुन्छ, अलिक टाइम अलिक कम भयो।
हामीले
ल दाजु हाम्रो त यस्तो छ है।
होइन, ठिक, हाम्रो पनि कार्यतालिका अथवा कार्यक्रमको तालिकाले अलिकति रस गरायो।
हजुर
अब त्यहाँ सकेर हामी खाना खानु छ, टाइमै त मिल्दैन।
ए खाना खानु भएको छैन? ए
अनि हामी चाहिँ
खाना खाएपछि धरान पुग्नु गाडी।
धरान 4 बजे जति नै पुग्नु छ।
टाइमिङ
केटाकेटी पनि छ, यिनीहरूले खानै खान्छ त्यसले गर्दाखेरि
यहाँ चाहिँ भोजपुरको हाम्रो सोखाको जस्तो
खायो।
फोटो खिच्न
हाई प्रशान्त, प्रशान्त तल कुदेको कुदेको उफ्रेको उफ्रेको नि भवन सबै फोटो खिच्नेहरूलाई चाहिँ खिच्दै बस्छु म चाहिँ। भाइ आएको छ त अनि।
राई महिलाले हेर्नु यहाँ हलमा। जाउँ जाउँ जाउँ। हाफ टाइम भएको हो बाबा। ए बिचरा, तर मामे खानु पाएको छैन उहाँहरूले त, भातै खानु भएको छैन। कस्तो माया लाग्यो नि म त। सबैजना दयाहाङ दाजुलाई पछाउँदै पछाउँदै गएर त फिल्ममा आफ्नो सिटै बिर्से त हौ। सबैजना आफ्नो सिटै बिर्से त। बिचरा हाम्रो दाजुलाई
घेरेर सबैजनाले
भाइ चाहिँ होला नि,
एकछिन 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 पर्दैन, टाइम लाग्छ। अब यसो गर्ने क्या, यहाँबाट ठ्याक्कै यहीँ छिराउने गाडी बनाउने, अलिक प्लेटफर्मभित्र छिर्ने क्या।
यतिखेर हामीले
महिनामा तपाईँको एउटा ठुलो फिल्म आयो भने तपाईँले महिना डेढ महिना चाहिँ तपाईँले त्यही कालो झोला राख्ने।
गीत हरायो भनेर मात्रै हो कि खालि। गीत चाहिँ फिल्मको अन्तिममा भए पनि हुनुपर्छ। त्यो गीत चाहिँ कता गयो भन्छन् कि सबैले। त्यही जानु के।
एकैछिन मैले यहाँहरूलाई यो ध्यान आकर्षित गर्न चाहेँ। हामी माझमा गाउँमा आएको बाटोको यो निर्माण टिम आउनु भएको छ र सँगसँगै एउटा कलाकारहरूसँगको दर्शकहरूको भेटघाट एउटा सम्पन्न भइसकेको छ र अब पत्रकार भेटघाटको क्रमलाई चाहिँ यहाँहरूले चलचित्र सम्बन्धित जिज्ञासा भएदेखि राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र हाम्रो गाउँमा आएको बाटोको सम्पूर्ण टिम निर्देशक आदरणीय दाइ नवीन सुब्बादेखि आदरणीय दयाहाङ राई, त्यसै गरी पशुपति राई लगायत सम्पूर्ण टिम हुनुहुन्छ। कहिलेकाहीँ निर्माता दाइलाई गरिरहेको दाइ पनि हुनुहुन्छ र यो टिमलाई यहाँहरूले तपाईँको क्वेसन राखिदिनु हुनको लागि मैले हार्दिक
सबै छैन क्या, क्वेसन छैन क्या हो, सबै खुसी छन् जस्तो छ।
मैले आदरणीय दाइ नवीन दाइलाई मैले सोध्न चाहेँ, विशेष गरी गाउँमा आएको बाटोमा चाहिँ रिभ्यूहरू पनि अलिकति खालको आएको अनि गाउँमा आएको बाटोमा गाउँलाई चाहिँ अलिकति नेगेटिभ हिसाबले देखाइएको भन्ने कुरा पनि आइरहेको छ अहिले। जस्तै गाउँ भनेको चाहिँ निराशाको इलाकामा ठाउँ हो भनेर, जस्तै एउटा राई माइलोले धेरैदेखि धेरै उसँग कलाहरू छ, क्षमता छ, तर पनि उसले भक्कम प्रयास गर्दाखेरि पनि ऊ त्यहाँ विफल भएको है। अनि सर्वसम्पूर्ण एउटा लाउरे जो त्यहाँ चाहिँ पैसाको कारणले नै कमी छैन उसँग, होइन, हरेक हिसाबले ऊ सम्पन्न छ, तर पनि ऊ फेरि आफ्नो छोरालाई जर्मन पठाउनको लागि पैसा खोज्छ। भनेपछि गाउँमा चाहिँ कुनै पनि हिसाबमा सन्तुष्ट छैन भन्ने खालको कुरा देखाउन खोजिएको छ। यो विषयमा अलिकति मैले आदरणीय दाइ नवीन दाइलाई मैले सोध्न चाहेँ, विशेष गरी गाउँमा आएको बाटोमा चाहिँ रिभ्यूहरू पनि अलिकति खालको आएको अनि गाउँमा आएको बाटोमा गाउँलाई चाहिँ अलिकति नेगेटिभ हिसाबले देखाइएको भन्ने कुरा पनि आइरहेको छ अहिले।
त्यो गाउँमा छ भने गाउँमा चाहिँ धेरै कुराहरू छ, र हामीले भन्नु खोजेको कुरा के हो भन्दाखेरि जसरी त्यो इन्टरप्रिटेसन चाहिँ अलिकति नेगेटिभ इन्टरप्रिटेसन थियो जस्तो लाग्छ। मैले ठाउँ ठाउँमा भनेको छु, के हो भन्दाखेरि यसपछि अब गर्ने टिममा चाहिँ उहाँहरू अब उहाँहरूले के बुझ्नु हो भने
जस्तै गाउँ भनेको चाहिँ निराशाको इलाकामा ठाउँ हो भनेर, जस्तै एउटा राई माइलोले धेरैदेखि धेरै उसँग कलाहरू छ, क्षमता छ, तर पनि उसले भक्कम प्रयास गर्दाखेरि पनि ऊ त्यहाँ विफल भएको है। अनि सर्वसम्पूर्ण एउटा लाउरे जो त्यहाँ चाहिँ पैसाको कारणले नै कमी छैन उसँग, होइन, हरेक हिसाबले ऊ सम्पन्न छ, तर पनि ऊ फेरि आफ्नो छोरालाई जर्मन पठाउनको लागि पैसा खोज्छ। भनेपछि गाउँमा चाहिँ कुनै पनि हिसाबमा सन्तुष्ट छैन भन्ने खालको कुरा देखाउन खोजिएको छ। यो विषयमा अलिकति।
हुन्छ, यहाँलाई त गाउँ आएको बाटोको शुभकामना छ। अब हामीले आगामी दिनमा चाहिँ कहिले हेर्न पाउँछौँ दाइको चाहिँ सबै माइला माइलीलाई गाउँ नेपालमै राख्ने फिल्म चाहिँ कहिले हेर्न पाउँछौँ त हामीले?
कलालाई गाउँमा रहेको स्किलहरूलाई होइन, महिलाको माइला जस्तो चरित्रहरूको, माइला जस्तो पात्रहरूको उनीहरूको आफ्नो जीविकोपार्जन गर्ने, उनीहरूको ज्ञान सिपलाई चाहिँ संरक्षण गर्ने सोच छ, त्यो दिनदेखि महिलाहरू पनि जान लगायत हुँदै गयो। तपाईँले त्यो भन्दाखेरि संसारमा हेर्नु हो भने जस्तो हाम्रो त्यो भन्दाखेरि नेपालमा घरेलु मदिरालाई ब्यान गरेको छ, पैसा नपाएको होइन, तर तपाईँ त्यो बेल्जियममा जानुभयो भने बियर मात्रै 5000 रुपियाँको पाउनुहुन्छ होइन। त्यो पनि के हो भन्दाखेरि घरेलु उत्पादन, एउटा कसैले आफ्नो उत्पादन गरेर लेबल लगाएर बजारमा लान पाउँछ। त्यो ज्ञान र संरक्षण गरेको छ नि त। हामीले त्यसरी सोच्दैनौँ। जस्तो त्यो भन्दाखेरि इन्डिया जानुभयो भने इन्डियामा खानाको चाहिँ जोइन्टहरू एकदमै लोकल उनीहरूको आफ्नो खानाको जुन प्रकारको तरिकाहरू छ त्यसलाई नै त्यो भन्दाखेरि बजारीकरण गरिदिएको छ। म्याकडोनल्ड अथवा त्यो भन्दाखेरि केएफसी जस्तो एकदमै मल्टिनेसनल कम्पनीको अथवा सिफारिस भएको होइन। सरकारले कस्तो नीति बनाउँछ भन्नेले चाहिँ महिलाहरूले देशभित्र बस्ने कि बाहिर बस्ने भन्ने कुरा निर्धारण गर्ने कुरा हुनाले हामीले पनि यो विषयवस्तु अलिकति संवेदनशील हुँदै यो मामलामा मात्रै गरिरहेको छौँ। तर हामी डिसिजन गर्ने मान्छे भएनौँ होइन।
सरकारले आफ्नो नीति त बनाउँछ नै, तपाईँको चलचित्रको माध्यमबाट पनि हुन्छ नि होइन? हस्, thank you.
समग्र अहिले चलिरहेको चलचित्र भन्दा गाउँ आएको बाटोमा पर्दा चाहिँ अलिकति सानो भएको फिल भएको छ होइन। समग्रमा चाहिँ जस्तै नवीन सुब्बाले बनाएको छ त्यसै पनि चल्छ भन्ने हो कि अथवा त्यो सानो पर्दाले पनि केही दिन खोजेको कि त्यस्तै केही छ कि के हो त्यो चाहिँ?
अनि म पनि
अत्यन्त बढी उनीहरूले के कुरा टेक्निकल कुरा कस्तो टेक्निकल कुरा भन्दाखेरि चाहिँदैन, अर्को कुरा टिभीबाट कुरा अर्को कुरा चाहिँ त्यसको होलो भएको छ। तर त्यहाँ सिनेमा नै गऱ्यो स्क्रिन गर्दाखेरि चाहिँ बढी स्पेस हुने हुनाले हामीले त्यो युज गरेका हौँ, त्यो फर्मेट युज गरेका हुनाले।
अलिकति हाम्रो पशुपति म्यामलाई सोध्न चाहेँ, होइन, एउटा खलनायकमा पनि देखिरहेको छ, जस्तै एउटा फ्रन्टमा आइपुग्नको लागि अथवा दर्शकले चिनाउनको लागि चाहिँ 19 वर्ष यो र आज सफलता अथवा नेपाली दर्शकले नबुझ्ने एउटा छाप बनाउन सफल हुनु भएको छ। जस्तो केही भइराखेको छ, दर्शकलाई कसरी सम्झाइरहेको छ?
यो कुरा गरिरहँदाखेरि चाहिँ जुन
योभन्दा पछाडिका मुभीहरूमा चाहिँ अधिकांश दया र राईका रोलहरू एउटै हुन्छ, एउटै डाइलग हुन्छ, एउटै खालको भूमिका हुन्छ भन्ने खालको आलोचनाहरू आइराखेको सन्दर्भमा ठ्याक्कै यो गाउँ आएको बाटो हेरिरहँदाखेरि चाहिँ अब चाहिँ होइन रहेछ है भन्ने एक खालको फिल चाहिँ यो दिन्छ होइन। यहाँले चाहिँ कतिको फिल गर्नु भएको छ अथवा दर्शकले कतिको कतिको पाइराख्नु भएको छ, के छ अहिले?
अहिले त अब
फोटो खिच्नेको भिड बिचरा दयाहाङ दाजु, यता पनि कुदाएको कुदाएकै हल भरेर लागेन। अब हेर्नुपर्छ ल सानी भेली। यो चाहिँ हामी मात्रै खिच्ने। सबै गाउँ आएको बाटो फिल्म हेरेर जाने टोली है। आमामामा, आज त दुईवटा हल फुल पो छ त, सानो हल पनि ठुलो।
सबै रियल हो नि बहिनी।